नमस्कार। बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङको तुलसीपुरमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको तयारी सुरु। लैङ्गिक हिंसा न्यूनीकरणका लागि सबैले हातेमालो गर्नुपर्नेमा जोड। सल्यानमा नगर बस सञ्चालनपछि यात्रुलाई सहज।
रोल्पाका एक पुरुष सल्यानमा मृत भेटिए। यस वर्षको मनसुनजन्य विपदमा 140 जनाको ज्यान गयो, 30 जना बेपत्ता।
कर्णाली प्रदेशमा रैथाने बाली संरक्षणमा जोड। बाँझो जग्गा राख्नेलाई जरिवाना, खेती गर्नेलाई अनुदान। जग्गा वर्गीकरण नगरेका पालिकामा पनि किताकाटको बाटो खुल्यो।
र विदेश खबरमा भारतको दिल्लीमा रेल स्टेशन नजिकै विस्फोट हुँदा 8 जनाको ज्यान गयो। खेल खबरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनको पहिलो हप्ता हुने।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा दुई पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
दाङको तुलसीपुरमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका लागि तयारी थालिएको छ। तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका शाखाको आयोजनामा आज यसबारे छलफल गरिएको छ। छलफलबाट मंसिर 10 गतेदेखि 25 गतेसम्म 16 दिने अभियान अन्तर्गत विभिन्न स्थानमा विभिन्न किसिमका लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रमहरू गर्ने निर्णय गरिएको छ। कार्यक्रममा ओरेकका प्रतिनिधि, ओसीएमसी, बेस संस्था, दलित महिला संघका प्रतिनिधि लगायत तुलसीपुरका विभिन्न वडाका वडा सदस्य तथा कार्यपालिका सदस्य, प्रहरी, पत्रकार लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी होम बहादुर पराजुलीले वर्षेनी यस्ता कार्यक्रम गर्दै आए पनि यी घटनाहरू न्यूनीकरण हुन नसकेको बताउनुभयो। यसरी कार्यक्रम मात्रै गर्नुभन्दा जुन ठाउँ, समुदाय र क्षेत्रमा लैङ्गिक हिंसा बढी भएका छन् त्यस्ता स्थानमा प्राथमिकता दिएर काम गर्न सके यसलाई न्यूनीकरण गर्न सकिने उहाँको भनाइ छ। यसका लागि प्रहरीसँग समन्वय गरी प्रहरीसँग भएका यस्ता हिंसा सम्बन्धीका घटनाका डाटा लिन सकिने भन्दै उहाँले पीडितले पनि समयमै प्रहरीमा जानकारी नगराउँदा पनि पीडकलाई कारवाही र पीडितलाई न्याय दिने कुरामा समस्या हुने गरेको बताउनुभयो।
यो हामीले सधैँ कर्मकाण्डी गर्नुभन्दा पनि अलिकति यसको इफेक्टिभनेस के हुन्छ त, हामी ग्रास रुटमा पुग्यौँ पुगेनौँ, हाम्रो टार्गेट ग्रुप के हो त, त्यसलाई हामीले पहिचान गरेको गरेनौँ। तर सधैँ वर्षै नि हामी गर्छौँ, तर हामीले प्रत्येक वर्ष गरेका कार्यक्रमहरूको प्रोफाइलिङ गरेका छौँ कि छैन। लैङ्गिक हिंसा हाम्रा क्याटेगोरी छुट्याउनु, कुन किसिमको घटनाहरू, यसमा चाहिँ सर्वे, डेटा सर्वे हामीले गर्नु जरुरी छ। सबभन्दा डाटाको स्रोत, हिंसाको स्रोत, घटनाको स्रोत त प्रहरी कार्यालय हो। त्यो प्रहरी कार्यालय हामीसँग मागेर हामीले त ठाउँ विशेष, व्यक्ति विशेष अनि समय विशेष सबै किसिमको डेटाहरू हामी उपलब्ध गराउन सक्छौँ। यो चाहिँ डेटाबेसमा तथ्याङ्कलाई विश्लेषण गरेर योजना बनाउँदा ठिक हुन्छ जस्तो लाग्छ। र एक वर्ष पहिलाको घटना भएको घटना एक वर्षपछि गएर त्यसको उजुरी गरे पनि खासै त्यसको प्रभावकारिता हुँदैन। अन the time हामीले जबरजस्ती गर्ने के इन टाइममा किन गर्न सकेनौँ भनेपछि त्यो यदि इन टाइममा गरेनौँ भने हामीले पीडितलाई न्याय दिन सक्दैनौँ, पीडकलाई सजाय दिन सक्दैनौँ। हो त्यस्ता कुराहरूमा जब पहिला चाहिँ सकभर भुइँ गाउँमै मिलाउन खोज्ने भएन भने बल्ल प्रहरी कहाँ आयो भनेपछि त्यो चाहिँ अब प्रमाण लोप भएको हुन्छ, त्यसै पीडक चाहिँ भागिसकेका हुन्छ, त्यस्तो अवस्था हो। यस्ता कुराहरूमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी देख्छु मैले।
सो अवसरमा बोल्दै तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले वडा स्तरबाटै सक्रिय रूपमा लाग्न वडा सदस्यहरूलाई आग्रह गर्नुभएको छ। बाल विवाह न्यूनीकरण लगायतका हिंसा न्यूनीकरणका लागि विभिन्न सचेतना प्रदान गर्नुपर्ने भन्दै उहाँले वडा स्तरबाटै यो सम्भव हुने भएकाले सक्रिय रूपमा लाग्न वडा सदस्य लगायतका प्रतिनिधिहरूलाई आग्रह गर्नुभयो।
यो 16 दिनेलाई अलिकति तपाईँहरू एकदम एक्टिभ हुनुपर्छ। वडा सदस्यहरूले आफ्नो वडामा भएका समस्याहरूलाई निराकरण गर्नुहोला। तपाईँहरू एकदम मोर एक्टिभ हुनुपर्छ। 16 दिनसम्म एकदम नाचानाची गर्नु पर्यो। आफ्नो वडाभित्र टोल टोल जे जे गर्नु छ र हिंसाका कुरालाई लिएर अलिक नेगेटिभिटी हुनुभन्दा अलिकति हामीले कसरी अगाडि बढ्नुपर्छ, सबैले आफ्नो जीवनलाई कसरी सुखमय बनाउनुपर्छ, खुसी बनाउनुपर्छ भन्ने कुरा मोटिभेसन टाइपको यो 16 दिने अभियान मात्रै नभएर जिउने तरिकाहरू, काम गर्ने शैलीहरू लगायत त्यहाँका साना साना नानी बाबुहरूलाई हामी पढ्नुपर्छ, हाम्रो ठाउँतिर हिंसा हुन दिनुहुन्न भन्ने कुरा सानैदेखि हाम्रो एक्टिभ रोल प्ले भएर सबैलाई बुझाउन सक्यो भने त्यसले ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरा हो।
यसैबीच सहकर्मी चेतन ओलीले तुलसीपुर उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठसँग 16 दिने अभियान सँगसँगै लैङ्गिक हिंसाका बारेमा थप कुराकानी गर्नुभएको छ।
लैङ्गिक हिंसा भनेको चाहिँ के हो खासमा?
लैङ्गिक हिंसा भनेको चाहिँ अब लिङ्गको आधारमा हुने जुन हिंसा छ हैन, जो चाहिँ महिला महिला भएकै कारणले हुने हिंसाले हामी महिला हिंसा भन्छौँ हैन। अपाङ्गता भएका व्यक्तिलाई पनि हिंसा भएको हुन सक्छ हैन। समग्रमा जो माथि पनि हुन सक्ने हिंसा चाहिँ लैङ्गिक हिंसासँग जोडिन्छ।
यस्तो यो लैङ्गिक हिंसा भन्दै गर्दाखेरि सबैभन्दा बढी चाहिँ त्यो हिंसामा चाहिँ कुन परेको छ, यो लिङ्गको आधारमा अथवा जातको आधारमा?
तथ्याङ्कहरू हेर्दै गर्दाखेरि महिलामाथिका हिंसाका घटनाहरू हाम्रो समाजमा चाहिँ अलिकति बढी देखिन्छ। तथापि अहिले तपाईँले भन्नुभएको जस्तो सामाजिक हिसाबले अब बालविवाहको कुरा, जातीय छुवाछुतको कुराहरू, यस्ता खाले कुराहरू पनि जोडिएका छन्, तर त्यो भित्र पनि घरेलु हिंसा चाहिँ अलि बढी देखिन्छ।
जस्तो यो हिंसा भन्दै गर्दाखेरि प्रायःजसो महिलाहरूमाथि हुने हिंसाहरू चाहिँ बाहिर आउने, तर पुरुषहरू पनि भित्रभित्रै हिंसामा परिरहेको हुन्छ, तर खुलेर चाहिँ कुराहरू बाहिर ल्याउन नखोज्ने हुन्छ भन्ने कुरा छ। खास तपाईँले के पाउनुहुन्छ?
शक्ति सञ्चयको कुरा छ नि हैन, शक्तिको हिसाबले मेरो समाजमा अहिले पनि महिलाभन्दा पुरुषसँग अलिकति बढी शक्ति भएको होइन, पितृसत्तात्मक सामाजिक संरचना भएको हिसाबले र जुन महिलामाथि हुने हिंसाहरू छ, महिलाको हिंसाले सम्बोधन गर्ने खालको प्रणालीहरूको विकास भएको छ। जस्तै कानुनी अलिकति सजिलोका कुराहरूले गर्दाखेरि महिलाहरू चाहिँ अलिकति सजिलो आउने, महिलाले घरेलु हिंसा हुँदै गर्दाखेरि श्रीमतीले श्रीमानलाई कुटेर घरबाट निकाल्यो भन्ने न्युज त तपाईँहरूले कहिले पनि लेख्नु भएको छैन होला नि त।
श्रीमानले चाहिँ दोस्रो विवाह गरेर जाने र त्यो पहिलाको श्रीमतीलाई चाहिँ कुनै पनि किसिमको हेरचाह नगर्दाखेरि त्योबाट भएको बच्चा अथवा त्यस्तो श्रीमतीहरू चाहिँ धेरै बिचल्लीमा परेको भनेर दैनिक दुई तीनवटा फोन आउँछ हामीलाई पनि। के भन्ने त्यसलाई, कस्तो हिंसा भन्ने कि नभन्ने, के भन्ने त्यसलाई?
त्यो त बहुविवाह हिंसाको हिंसै भयो नि होइन। अब बालबालिकामाथिको जिम्मेवारी आमा र बाउ दुवैजनाको हो होइन। बाबुआमा दुवैजना मिलेर त बालबालिकाको जन्म भएको हुन्छ भनेपछि अब जब श्रीमानले अथवा बुवाले नहेर्दै गर्दाखेरि महिला पनि प्रभावित, बालबालिका पनि प्रभावित भएको, यो चाहिँ अब कानुनी संरक्षणको हिसाबले दोस्रो विवाह हुँदैन नै, बदरै हुन्छ भनेको छ। दोस्रो विवाह बदर गर्दै गर्दाखेरि पनि त्यस्तो जोखिममा महिलाहरू परिराखेको परिप्रेक्ष्यमा हामीले काम गर्दै गर्दाखेरि हाम्रो साइडबाट हेर्दै गर्दाखेरि समाजमा आमूल परिवर्तन हुनुपर्ने जरुरी देखिन्छ। सामान्य इफोर्टले कानुन मात्रै बनाएर त्यतिले मात्रै पुग्दैन, अझै हामी त्यो खालको काम गर्नु चाहिँ जरुरी देखिन्छ।
यस्ता घटनाहरू विशेष गरी के कारणले हुन्छन् होला? तपाईँले यो क्षेत्रमा रहेर काम गरिरहँदाखेरि विशेष गरी यस्तो हुनुमा मुख्य कारण के छ?
हो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि जस्तै सानो नानीहरू 14-15 वर्षमा बालविवाह गरेर जाने होइन, 20-22 वर्षमा एउटा बच्चा पेटमा, एउटा बच्चा पिठ्युमा, एउटा बच्चा हातमा लिएर, अनि अब 16-17 वर्षमा त एकदमै ब्युटिफुल होइन, चन्द्रमा जस्तो हुन्छ नि त होइन, त्यो बेलामा चाहिँ धेरै माया पाउने र 2-3टा बच्चा जन्मिसके पछाडि उसमा जुन खालको सुन्दरता, यो काँधमा आउने जिम्मेवारी लगायतका कुराहरूले गर्दाखेरि अलिकति श्रीमानसँगको सम्बन्धहरू चाहिँ टुटिराखेको त्यो परिप्रेक्ष्यमा जो सक्षम हुनुहुन्छ उहाँहरू सोझै सम्बन्ध विच्छेदतिर जानुभएको छ, जो चाहिँ आयार्जनसँग, आम्दानीसँग, क्षमतासँग जोडिएको छ उहाँहरू उतातिर जानुभएको छ। जो चाहिँ अलिकति सक्षम हुनुहुन्न, सशक्त हुनुहुन्न, उहाँहरू फेरि समाजमा आएर तपाईँ हामीसँग सहयोगको अपिल गर्ने त्यो खालको ट्रेन्डहरू चाहिँ अहिले बढेको देखिन्छ।
यस्तो तथ्याङ्कीय हिसाबले भन्दाखेरि दाङको तुलसीपुरको कुरा गर्दाखेरि विगतको तुलनामा केही कमी भएको छ अथवा झन् बढीको छ अथवा के छ अवस्था?
केसहरू बाहिर आइराखेको अवस्थाहरू छ। अब सहयोग गर्ने हातहरू बढ्दै गर्दाखेरि केसहरू बाहिर आइराखेको हिसाबले आजभोलि त्यस्ता खाले केसहरू अलिकति बढी देखिन्छ।
अब यसलाई न्यूनीकरण गर्नको लागि कसको भूमिका के हुन सक्छ?
यसमा आम सबैजनाको उत्तिकै भूमिका रहन्छ। जस्तै बालविवाहबाट रोक्नको लागि परिवारको अहम भूमिका भयो, विद्यालयको उत्तिकै भूमिका रहन्छ होइन। एडोलेसेन्समा किशोर अवस्थामा हुने परिवर्तनको बारेमा, किशोर अवस्थामा जुन खालको सोचाइहरूको विकास हुन्छ त्यो बेलामा चाहिने जति पनि तत्त्वहरू छ त्यसको लागि घर परिवार, व्यक्ति स्वयं पनि होइन, सबैजनाको उत्तिकै इफोर्ट चाहिँ रहन्छ। यसमा एकजनाले मात्रै काम गरेर यसमा चाहिँ पुग्दैन।
सल्यानको छत्रेश्वरी गाउँपालिका 5 लेकपोखराको फिटाकाटेमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। मृतक रोल्पाको भएको प्रहरीले जानकारी दिएको छ भने पहिचान भने अझै खुल्न सकेको छैन। स्थानीयका अनुसार उक्त व्यक्ति भिरबाट लडेको अनुमान गरिएको छ। करिब 2-3 दिन अघि नै भिरबाट लडेको हुन सक्ने स्थानीयको भनाइ छ। मृतक खोटो संकलन कार्यका लागि सल्यान आएका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानले घटनाको पुष्टि गर्दै मृतकको पहिचान नखुलेको र यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
थारू समुदायको पहिचानको प्रतीकका रूपमा चिनिने ढकिया थारूका घरबाट हराउन थालेको पाइएको छ। थारू समुदायमा हरेक चाडपर्वदेखि विविध शुभ कार्यसम्म अनिवार्य रूपमा प्रयोग हुने ढकियाको अभावका कारण पछिल्लो समय यसको प्रयोग पनि हराउन थालेको हो। कुनै बेला थारू बस्तीका प्रत्येक घर घरमा पाइने ढकिया अहिले विरलै मात्र देख्न सकिन्छ। युवा पुस्तामा परम्परागत हस्तकलाप्रति चासो नहुनु र कच्चा पदार्थको अभावले गर्दा ढकिया हराउँदै जान थालेको थारू समुदायका नागरिकहरूले बताउने गरेका छन्।
सल्यानको शारदा नगरपालिकाले नगर बस सेवा सञ्चालन गरेको छ। नगरका विभिन्न वडामा सञ्चालन हुने गरी हिजोबाट नगरपालिकाले बस सेवा सञ्चालन गरेको हो। जिल्लाको प्रमुख व्यापारिक केन्द्र श्रीनगरदेखि खलंगासम्म हुने यात्रुको चापलाई मध्यनजर गर्दै बस सेवा सञ्चालन गरिएको छ। यसका साथै साताको 6 दिन नगरपालिकाका विभिन्न बस्तीहरूमा बस सेवा सञ्चालन हुनेछन्। बसमा 70 वर्षमाथिका ज्येष्ठ नागरिक र क वर्गको अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क सेवा, त्यसैगरी विद्यार्थीहरूलाई 50% छुट र अन्य नागरिकहरूलाई तोकिएको भाडामा 25% छुट सहित बस सेवा सञ्चालन गरिएको नगरपालिकाका प्रवक्ता राजेश कुमार शर्माले जानकारी दिनुभएको छ।
कर्णाली प्रदेश सरकारले उत्पादन हुने 9 प्रकारका रैथाने बालीहरू चिनो, कागुनो, उवा, लट्टे, मार्से, फापर, जुम्ली मार्सी, कोदो, जौ र स्थानीय सिमीलाई रैथाने बालीका रूपमा सूचीकृत गरेको छ। प्रदेश सरकारले यी अर्गानिक उत्पादनलाई व्यवस्थित गरी बिक्री गर्नका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग मिलेर मिलको स्थापनाको कामलाई अगाडि बढाएको छ। प्रदेश सरकारले रैथाने बाली जोगाउन, उत्पादन गर्न, बजारीकरण गर्न र प्रवर्धनका लागि मूल्यवान कर्णाली किसानका सम्पदा लेखिएको मूल्यवान लोगो कार्यक्रम पनि लागू गरेको छ। प्रदेशको पहिचान झल्काउने गरी निजी तथा सहकारी क्षेत्रको सहभागितामा यो लोगो प्रयोगको अनुमति र मापदण्ड निर्धारण गरिएको हो। यसको उद्देश्य छुट्टै पहिचानसहित मूल्य अभिवृद्धि गरी रैथाने बालीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा परिचित गराउनु रहेको पनि बताइएको छ। मूल्यवान लोगो टाँस गरिएका प्याकेटमा तौल, उत्पादन मिति, उपभोग गर्न सकिने अधिकतम समय, किसिम, ग्रेड र उत्पत्ति स्थल स्पष्ट खुल्नुपर्ने भएको छ। रैथाने बिउ लोपोन्मुख अवस्थामा पुगेपछि जिल्ला स्थित कृषि विकास कार्यालयहरूले बिउ बैंक पनि स्थापना गरेका छन्। यसैगरी जमिन बाँझो राख्नेलाई जरिवाना गर्ने र खेती गर्नेलाई अनुदान उपलब्ध गराउने पनि तयारी रहेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले संविधानको रक्षाका लागि जनप्रतिनिधिहरू अग्रभागमा उभिनुपर्ने बताउनु भएको छ।
आज वीरेन्द्रनगरमा आयोजित कर्णाली प्रदेश अन्तर्गतका स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको भेलामा बोल्दै उहाँले मुलुकको पछिल्लो घटनाक्रमले संविधानको भविष्यबारे चिन्ताजनक अवस्था सृजना भएको र त्यसको रक्षामा जनप्रतिनिधिको भूमिका महत्वपूर्ण हुने बताउनु भएको हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
यो वर्षको मनसुनजन्य विपदका घटनामा परी 140 जनाको ज्यान गएको छ। यस वर्ष पहिरोका कारण 67 जना, बाढीका कारण 37 जना र चट्याङ लागेर 29 जनाको ज्यान गएको हो। अन्य 30 जना अझै बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज सार्वजनिक गरेको विवरण अनुसार 300 जना घाइते भएका छन्। विपदका कारण 5,995 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। गएको वर्षको मनसुनमा वर्षाजन्य विपदमा परी 495 जनाको ज्यान गएको थियो। तुलनात्मक रूपमा यो वर्ष मानवीय क्षति घटेको छ। यस वर्षको मनसुन गएको जेठ 15 गते नेपाल प्रवेश गरी 135 दिनपछि असोज 24 गते बाहिरिएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्षको मनसुन अवधिमा 1375.4 मिलिलिटर वर्षा भएको छ। यो औसत वर्षा 1414.5 मिलिलिटरको 97.23% रहेको बताइएको छ।
नाम, जन्ममिति, विवाह दर्ता, बसाई सराई सहित व्यक्तिगत घटनाका विवरणमा त्रुटि भएमा एकपटकलाई सच्याउन पाउने गरी बाटो खोलेको छ। हिजोको मन्त्री परिषद बैठकले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेसँगै नाम, जन्ममिति, विवाह दर्ता लगायतका विवरण सच्याउन पाउने बाटो खोलेको हो। यसअघि सरकारले व्यक्तिगत घटनाका विवरण सच्याउन मिल्ने गरी ऐन बनाए पनि त्यसमा थप प्रष्टता नभएकाले सहजीकरण गर्ने सन्दर्भमा नियमावली संशोधन गरिएको हो।
सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि किसिमका काम नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले मुख्यमन्त्री नियुक्ति प्रक्रिया प्रारम्भिक रूपमै असंवैधानिक भएको ठहर गर्दै अहिलेलाई यथास्थितिमा राख्न भनेको हो। इजलासले सुविधा र सन्तुलनको दृष्टिकोण भन्दै मुख्यमन्त्री यादवलाई प्रदेशमा दीर्घकालीन प्रभाव पार्ने कुनै नीतिगत निर्णय नगर्न भनेको छ। सर्वोच्च अदालतको यो आदेश मुद्दाको अन्तिम किनारा नलागेसम्म कायम हुनेछ। मुख्यमन्त्री नियुक्ति विरुद्ध हिजो परेका तीनवटा रिट निवेदनका आधारमा न्यायाधीश ढुङ्गानाको इजलासले आदेश जारी गरेको हो। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतले नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरी हिजो बिहान बर्दिवासको एक होटलमा शपथ खुवाउनु भएको थियो। उपधारा 2 अनुसार सरकार बन्ने सम्भावना हुँदाहुँदै पनि 3 बमोजिम सरकार गठन गरेको भन्दै सर्वोच्चमा रिट परेको हो। यही घटनाका कारण प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी आफै पदमुक्त भइसक्नु भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज उहाँलाई पदमुक्त गरी नयाँ प्रदेश प्रमुखमा सुरेन्द्र लाभ कर्णलाई शपथ समेत खुवाइसक्नु भएको छ। यसैबीच आज मुख्यमन्त्री यादवले उता पत्रकार सम्मेलन मार्फत आफूले तत्कालीन प्रदेश प्रमुखलाई दबाब दिएर होटलमै शपथ लिएको स्वीकार गर्नुभएको छ। मध्य प्रदेशका 74 जना प्रदेश सांसदको हस्ताक्षरसहित 7वटा राजनीतिक दलले पनि आज सर्वोच्च अदालतमा मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध रिट दायर गरेका छन्। रिटमाथिको सुनवाई भोलिका लागि तोकिएको छ। यसैबीच बाहिर आज झडप चलिरहँदा पनि मध्य प्रदेशका मुख्यमन्त्री यादवले भवनबाट भित्र छिरेर पदभार ग्रहण गरिसक्नु भएको छ।
अर्थमन्त्री रामेश्वर खनालले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएको सुझावहरू क्रमशः कार्यान्वयन थालेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको आजको बैठकमा मन्त्री खनालले आयोगका धेरैजसो सिफारिसहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी अहिले अर्थ मन्त्रालयले लिएको र केही नीति तथा कानून तयार पार्ने प्रक्रियामा रहेको जानकारी दिनुभएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। सरकारले भू उपयोग नियमावली 2079 तेस्रो पटक संशोधन गरेसँगै किताकाट खुलेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले तेस्रो संशोधित नियमावली स्वीकृत गरेसँगै किताकाट खुलेको हो।
ललितपुरको पाटन दरबार क्षेत्रमा आगलागी आपतकालीन सूचना प्रणाली स्थापना भएको छ।
सार्वजनिक निकायको सेवा प्रभाव प्रभावकारी तुल्याउन नियमन, अनुगमन र छटके जाँच लगायत गर्ने निकाय राष्ट्रिय सतर्कता केन्द्र आफै कर्मचारी अपुग र साँघुरो कार्यालयको समस्यामा रहेको बताइएको छ।
विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सुरक्षित बाटो खुलाउने काम भइरहेको छ। नुप्से हिमालतर्फबाट सगरमाथा आरोहण गर्न मिल्ने गरी आउँदो चैत्रभित्रमा सञ्चालन हुने भएको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टी एकताका लागि जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईलाई प्रस्ताव गर्नुभएको छ।
लामो समयदेखि उखु खेतीमा निर्भर रहेका पश्चिम नवलपरासीका हजारौं किसानहरू गम्भीर आर्थिक संकटमा परेका छन्।
नेपाल राष्ट्र बैंकले उपदान कोषमा रहेको 3 अर्ब 77 करोड रुपियाँ बराबरको रकम विभिन्न बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ।
मूल खबरमा अब विदेश खबर। भारतको राजधानी नयाँ दिल्लीमा रहेको लाल किल्ला रेल स्टेशन नजिकै हिजो बेलुकी भएको विस्फोटमा परी कम्तीमा 8 जनाको ज्यान गएको छ। घटनामा अरू 7 जना घाइते भएको दिल्ली प्रहरीलाई उद्धृत गर्दै भारतीय संचार माध्यमहरूले जनाएका छन्। स्थानीय लोकनायक जयप्रकाश नारायण अस्पतालका एक वरिष्ठ अधिकारीले घटनाको पुष्टि गर्दै अस्पतालमा पुर्याउँदा 8 जनाको ज्यान गइसकेको र अन्य 7 जनाको उपचार भइरहेको जानकारी दिनुभएको छ।
र मूल खबरको अन्तमा खेल खबर। सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो फागुनको पहिलो हप्ता आयोजना गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले आउँदो फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने गरी स्वीकृति दिने निर्णय गरेको हो। बैठकले प्रतियोगिताका लागि 63 करोड बजेट समेत छुट्याउने निर्णय गरेको छ।
सरकारले आर्थिक वर्ष 2082-83 को बजेटमा प्रतियोगिताका लागि 54 करोड विनियोजन गरेको थियो, तर सोमबारको निर्णयसँगै प्रतियोगिताको बजेट 63 करोड पुगेको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङको तुलसीपुरमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको तयारी सुरु। लैङ्गिक हिंसा न्यूनीकरणका लागि सबैले हातेमालो गर्नुपर्नेमा जोड। सल्यानमा नगर बस सञ्चालनमा आएसँगै यात्रुलाई सहज।
रोल्पाका एक पुरुष सल्यानमा मृत भेटिए। यस वर्षको मनसुनजन्य विपदमा परी 140 जनाको ज्यान गयो, 30 जना बेपत्ता।
कर्णाली प्रदेशमा रैथाने बाली संरक्षणमा जोड। बाँझो जग्गा राख्नेलाई जरिवाना र खेती गर्नेलाई अनुदान। जग्गा वर्गीकरण नगरेका पालिकामा पनि कित्ताकाट खुल्यो।
र विदेश खबरमा भारतको दिल्लीमा रेल स्टेशन नजिकै विस्फोट हुँदा 8 जनाको ज्यान गयो। खेल खबरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनको पहिलो साता हुने।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।